हर्क साम्पाङले चाहिँ खालि गरिबको लागि, दिनदुखीको लागि मात्रै बोल्छ भनेर भन्छन्। तर आज म तपाईहरुलाई एउटा स्मरण गराउन चाहन्छु साथीहरू, आज मेहनत पसिना र आफ्नो पुर्खाले आर्जेको सम्पत्तिलाई पलभरमै तहस नहस पारेर अनि आजको करोडौंको मालिक एकैचोटिमा रोडमा झार्ने काम पनि गर्नु हुँदैन भनेर चाहिँ श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष मेयर हर्क साम्पाङज्यू मेयर हुँदाखेरि उहाँले हैन धरानकै एउटा बाटोकै सन्दर्भलाई हेर्नु होला तपाईँले। जस्तो धरानको तीन कुनेदेखि माथि तपाईँको चाहिँ छाता चोक हुँदै माथि जिरो पोइन्टमा जाने बाटोमा त्यहाँका हाम्रा थुप्रो त्यहाँका घरधनीहरू 205 फिटको यदि मापदण्ड या चाहिँ नि बाटो बनाउने हो भने पलभरमै तपाईँको चाहिँ नि सबै सुकुम्बासी त परको कुरा हो, रोडवासी हुने तपाईँको चाहिँ नि सम्भावना देखिसकेपछि उहाँले के गर्नुभयो त भन्दाखेरि कुनै पनि हैन आम नागरिकलाई आज रोडमा झारेर गरेको विकासलाई त्यो विकास म मान्न सक्दिनँ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यही अन्तर्गत तपाईँहरूले आज धरानबाट म हेर्दै हुनुहुन्छ र तपाईँहरूले देश विदेशबाट हेर्दै हुनुहुन्छ भनेदेखि हामीले के भनेका छौँ भन्दाखेरि आज अव्यवस्थित बसोबास भएका, खतरा जोखिममा रहेका हैन, खतरा जस्तो खतरा भएका ठाउँहरूमा त्यहाँनिर यदि नेपाली दाजुभाइ दिदीबहिनीहरू बसोबास गरेका छन्, उहाँहरूलाई तपाईँको सुरक्षित ठाउँमा लानुपर्छ। अब सुरक्षित ठाउँमा लाँदै गर्दाखेरि दुई चारजना भूमाफियाहरूको दुई चारजना चाहिँ तपाईँको गलत गऱ्यो भन्दैमा सबैजनालाई त त्यो तरिकाले त लान मिल्दैन। हेर्नुहोस्, आज मात्रै मैले थुप्रो यो कुराहरू गर्दै गर्दै जाँदाखेरि यही कुराहरू मैले भने चाहिँ तपाईँको आज आफ्नो हैन मेहनत पसिना बगाएर कति दुःख गरेर आज आफ्नो देशमा न रोजगार छ न के छ हैन, दुःख गरेर घर बनाएर चाहिँ हैन केही आय स्रोत होस्, केही आय स्रोत लिनुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ नि मानिसहरूले दुःख सुख गरेर भाडा दिएको भाडाहरू पनि बचाएर अलिकति मासतिर तल थपेर हैन मुनि भाडामा लाएर बसेर खानुपर्छ बिचरा दुःख बुढेसकालमा भनेर कतिले दुःख गरेर बनाएको घरहरू छन्। तर 205 फिटको बाटोको मापदण्ड ल्याउने बित्तिकै त सबै एकैचोटि तहस नहस हुने भयो। त्यो अवस्थामा हर्क साम्पाङले त्यो कामलाई रोकेर, तत्काल रोकेर म 72 फिटमा मात्रै बाटोलाई कायम गर्छु भनेर भनेको थियो क्या। आज तपाईँहरू थुप्रोजना धरानबाट हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँले यो नसोच्नु होला कि हर्क साम्पाङ चाहिँ खालि हैन गरिबको मात्रै भनेर चाहिँ उहाँ चाहिँ बोलेको भनेर नसोच्नु होला। तपाईँ जो अवस्थामा हुनुहुन्छ तपाईँलाई त्यो अवस्थामै रहन दिनुपर्छ र अरूलाई पनि धनी बन्नुपर्छ, अरूले पनि चाहिँ कमाउनु पाउनुपर्छ भन्ने मूल्य मान्यता छन् क्या श्रम संस्कृतिको चाहिँ। र हर्क साम्पाङज्यूको पनि त्यही हो कि तपाईँ धनी हुनुहोस् ठिक छ, तर अरूले पनि त धनी त बनाउनु पर्यो, अरूले पनि सम्पन्न, अरूको पनि त तपाईँको चाहिँ नि सुख आनन्द हुनु पर्यो, उहाँहरूले पनि त तपाईँको पाउनु पर्यो भनेको मेहनत गरेर उहाँहरूलाई पनि आउने वातावरण बनाउनु पर्यो भन्ने हो। त्यस कारणले गर्दाखेरि धनी र गरिब बिचको खाडललाई हामीले धेरैसम्म तपाईँको चाहिँ नि पुर्नुपर्छ। अनि हामी सबैजनाको चाहिँ नि देशमा हैन आफ्नो देशप्रतिको माया, देशप्रतिको सम्मान, अधिकारलाई सुनिश्चित गराउनुपर्छ भन्ने कुरा हो। होइन भनेदेखि त तपाईँको ड्याङ्की ड्याङ भत्काइदिँदा भइहाल्थ्यो नि। 205 फिटको मापदण्ड छ भन्ने हो हाइवेको, तपाईँको चाहिँ नि 4 लेन 5 लेनको बाटो बनाइदिने हो, तपाईँको ब्याङ ब्रुङ भत्काइदियो भने त हेर्नुहोस् त ल कति मान्छे कति अरबको त्यहाँनिर सुन्यो त हामीले धरानको तल 3 कुनेदेखिको माथि 205 फिट गर्दाखेरि अरब होइन खरबको क्षति हुने देखियो क्या। भनेपछि अब त्यो आखिर त्यो बाटो नै बनाएर सबै चिज पनि हुने होइन भनेपछि त आम जनतालाई रुवाएर आम जनतालाई तपाईँको चाहिँ नि होइन सडकमा ल्याएर गरेको विकास पनि विकास हो त होइन नि त। त्यस कारणले गर्दाखेरि राज्यले यदि क्षतिपूर्ति दिनु सक्छ, राज्यले यदि त्यसलाई चाहिँ तपाईँको उहाँहरूले चाहिँ केही राहत पाउँछ भनेदेखि त्यसलाई बनाउनु पनि ठिक हो। त्यो कुरा बालेन शाहले खुद उहाँको इन्टरभ्यूमा मैले हेरेको छु, त्यो कुरा भनेको छ भन्दाखेरि भोट लिने बेलामा त्यही भनेको छ, तर गर्ने बेलामा फरक छ। त्यस कारणले गर्दा जे बोल्छ त्यो गर्छ श्रम संस्कृतिले र श्रम संस्कृति अध्यक्ष हर्क साम्पाङजीले। तर अरू हामी चाहिँ है सुकुम्बासीको घर घरमा गएर मैले त्यहाँ भिडियोहरू पनि सेयर गरिदिरहेको छु होइन, गएर चाहिँ के भन्यो ए यस्तो उस्तो गर्छौँ हामी भन्ने, तर अहिले आएर त्यो अवस्थामा पुऱ्यायो। त्यस कारणले गर्दाखेरि आज नेपालको इतिहासमा होइन यसरी चाहिँ तपाईँको दिनदहाडै होइन आज आम नागरिक चाहिँ तपाईँको चाहिँ नि होइन आत्मदाह गर्नुपर्ने, तपाईँको चाहिँ नि आत्महत्या गर्नुपर्ने बाध्यता बनाउने यो सरकारलाई होइन तुरुन्तै यो चाहिँ डिसिजनलाई चाहिँ हेरफेर गरेर चाहिँ होइन वास्तविक जोखिममा रहेका त्यहाँका अव्यवस्थित बसोबास भएका सुकुम्बासीहरूलाई र त्यहाँ तपाईँको चाहिँ पीडामा परेकाहरूलाई न्यायोचित ढङ्गले राखेर चाहिँ अगाडि बढ्नुपर्छ। यही भन्न चाहन्छु साथीहरू। जय देश, जय मातृभूमि, जय मातृ।